दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनु।
रवि जोगाउने प्रतिनिधि सभा नियमावलीमा काङ्ग्रेसले जनायो असन्तुष्टि। राप्रपा नेता शाहीको अपिल। विदेशी दूतावासले सञ्चालन गर्ने युथ काउन्सिल पनि खारेज गर्न सरकारलाई सुझाव। प्रधान न्यायाधीश सहित 13 पदका नियुक्तिको बाटो खोल्यो। के गर्ला त सरकारले? यस विषयमा विशेष जानकारी। भारतीय केरा आयात रोकिँदा नेपाली केराको मूल्य बढ्न थाल्यो। देउवा दम्पतिलाई रेड नोटिस जारी गरेर तान्ने सरकारले गर्दैछ तयारी। कैलालीका जनप्रतिनिधिहरूले भने ऐलानीमा बसेकाहरूलाई हटाउन सक्दैनौँ, सरकारले जे गरे पनि गरोस् भन्दै दिए जवाफ। सरकारलाई सात बुँदे ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले भन्यो, असफलताको बाटोमा जानु अगाडि सच्चिन गर्यो आग्रह। गुन्डोमा एमाले सुदूरपश्चिमको विवादबारे छलफल जारी। केपी शर्मा ओलीले दिए यस्तो निर्देशन। प्रधानमन्त्रीले बोलाए संवैधानिक परिषदको बैठक। क्रिकेट टिमका पूर्व कप्तान विनोद दास नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान प्रतिष्ठानको सदस्यमा नियुक्त। संवैधानिक परिषद बैठकमा कानुन मन्त्री सोभिता गौतम पनि सहभागी हुने। प्रधान न्यायाधीश सिफारिसको विषयमा सरकारले गर्दैछ निर्णायक छलफल। मन्त्रालय घटाउने तयारीमा सरकार। बाबुराम भट्टराईले भने आवास र सहरी विकास मन्त्रालय छुटाउनु भयंकर भूल हुने गरे निष्कर्ष। एम्बुलेन्समा गाँजा तस्करी गर्ने दुईजना भारतीय पक्राउ। काङ्ग्रेस प्रवक्ताको टिप्पणी, संविधानले प्रधानमन्त्रीलाई निर्णायक राजा होइन, उत्तरदायी संयोजक बनाएको हो भन्दै गरे प्रधानमन्त्रीको आलोचना। राजसभाका दुई मन्त्रीले आज सांसदसँग छलफल गर्ने तयारी। राज्यको अरबौं राजस्व झ्वाम पार्ने षड्यन्त्रमा एनसेल र सतीसाल सर्वेन्द्र पक्राउले खुल्न सक्छ अब यस्तो पोल। नक्खुबाट रविलाई आफ्नो गाडीमा भगाएको प्रतिक्रियापछि विवादमा तानिए रामकृष्ण ढकाल। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा दुवै सदनको अधिवेशन गरियो आह्वान। डोजरको लहर, कोही बालेन देखाएर डोजर चलाउँछन्, कोही भने बालेनलाई देखाएर डोजर रोक्ने तयारीमा देखिएका छन्। लुम्बिनीका 3 औद्योगिक क्षेत्र अतिक्रमणको चपेटामा, जग्गा फर्काउने कति सहज होला त? यस विषयमा विशेष जानकारी। कुलमानले भने हर्क साम्पाङले एकताको प्रस्ताव ल्याउनु भएको छ, छलफल गर्दैछौँ, यसको विषयमा निर्णायक छलफल हुनै बाँकी छ। 1500 नियुक्ति खारेजी हुँदा कसरी जोगिए त गभर्नर पौडेल? दीपक भट्ट र अग्रवालको बन्दी प्रत्यक्षीकरणको रेटमा सुनवाई हुँदै सर्वोच्चले दियो यस्तो आदेश। देउवा दम्पति विरुद्ध रेड नोटिस प्रक्रियामा इन्टरपोलले माग्यो थप कागजात। प्रधानमन्त्रीले बोलाए संवैधानिक परिषदको बैठक, के विषयमा हुँदैछ त छलफल? यस विषयमा विशेष जानकारी। नेपाली काङ्ग्रेसका सभापति थापाले संसदमा प्रतिनिधित्व गर्ने काङ्ग्रेसका सांसदलाई प्रशिक्षण दिने तयारी। वीरगञ्जबाट हराएका दुई बालिका भारतको रेलवे स्टेसनमा भेटिए। श्रम संस्कृति पार्टीका सांसद आर्यन राई भन्छन्, हामी भ्रष्टाचार गर्न सक्दैनौँ र भ्रष्टाचारको विरोध खुलेर गर्छौँ भन्दै दिए चेतावनी। सरिता तिवारी हत्या प्रकरण, पतिका साथी बनाएर पत्नीसँग प्रेम, हल्ला चलेपछि गरियो हत्या। होल्डिङ सेन्टर सञ्चालन भएको पहिलो दिन 36 जनाको उद्धार, 6 जना भने अझै पनि भागे। सुदूरपश्चिम एमालेको विवाद सुल्झाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देखिए सक्रिय। काङ्ग्रेसले बोलायो केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको पहिलो बैठक। पेस्तोल देखाउँदै काठमाडौँको इन्द्रचोकमा लुटपाट प्रयास गर्ने 3 जना युवक पक्राउ। लोकतान्त्रिक मोर्चा पर्यो संकटमा। रेशम चौधरीले छाडे मधेसी दलहरूको साथ। बालेनले मागे राज्यकोषबाट दोहोरो र असीमित सुविधा दिने पूर्व विशिष्टहरूसँग विवरण। काङ्ग्रेस संसदीय दलको बैठक बस्दै सांसदहरूलाई सभापति थापाले गर्दैछन् प्रशिक्षण। 148 किलो गाँजासहित दुईजना व्यक्ति परे पक्राउ। सुकुम्बासी सेन्टरमा काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलको निरीक्षण। दिइने यस्तो प्रतिक्रिया। संविधान संशोधनबारे पूर्व न्यायाधीश वक्ताहरूसँग संवाद गर्ने कार्यदलको बैठक बस्दै निगमको वाइड बडी एक सातादेखि ग्राउन्डेड, सञ्चालक पदमुक्त हुँदा नीतिगत निर्णयमा पर्दैछ समस्या। पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीमाथि कडाई गर्दै सरकार। गृहमन्त्रीले माग्यो सवारी साधनको विवरण। अब पूरा समाचार। इन्टरपोलले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा विरुद्ध रेड नोटिस जारी गर्ने प्रक्रियामा थप कागजात माग गरेको छ। नेपाल प्रहरीको एनसीबी काठमाडौँ मार्फत पठाइएको अनुरोध पछाडि इन्टरपोलले आवश्यक विवरण अपूर्ण भएको जनाएको छ। चैत्र 24 गते काठमाडौँ जिल्ला अदालतले सम्पूर्ण शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको बताइएको छ। त्यस पछाडि उनीहरू विरुद्ध रेड नोटिसका लागि प्रक्रिया अगाडि बढाइएको थियो। प्रहरी स्रोतका अनुसार थप कागजात प्राप्त भएपछि मात्रै इन्टरपोलले रेड नोटिसबारे निर्णय गर्नेछ। रेड नोटिस जारी भएमा सदस्य राष्ट्रले उनीहरूको खोजी तथा आवश्यक परे नियन्त्रणमा लिन सक्ने समेत व्यवस्था गरेको विषयको छ। देउबा दम्पतिले भने फागुन 14 गते उपचारको लागि विदेश गएको बताएका छन् र अहिलेसम्म नेपाल फर्किएका छैनन्। उनीहरू अहिले हङकङमा रहेको अनुमान गरिएको छ। यसअघि देउबा पक्षले आरोपहरू अस्वीकार गर्दै सम्पत्ति शुद्धिकरणमा कानुनी रूपमा पारदर्शी रहेको दावी समेत गर्दै आइरहेको थियो। तर बालेन सरकारले भने पछिल्लो समय जेनजी आन्दोलनको क्रममा उनको घरमा जलेको पैसा भेटिएको कुरालाई तथ्य बनाएर अनुसन्धान गर्न खोजिरहेको छ। बालेन सरकारले पछिल्लो समय विभिन्न भ्रष्टाचारका मुद्दाहरू खोल्दै जाँदा अब कसलाई पक्राउ गर्छ त भन्ने विषयमा धेरै व्यक्तिहरू अहिले चनाखो देखिएका छन्। खास गरी पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री लगायत सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने प्रधानमन्त्री बालेन शाह अहिले एकदमै सक्रिय देखिएका छन्। उनले आफ्ना निकटका नेताहरूसँग समेत यसको विषयमा गम्भीर छलफल गरेका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायत विभिन्न दलका नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रक्रियाको रूपमा अगाडि बढाइरहेका छन्। यसै विषयलाई लिएर पनि शेरबहादुर देउबा दम्पतिलाई उनलाई विदेशमा रहेको अवस्थामा इन्टरपोल लगाएर नेपाल लिएर आउन थालेको बताइएको थियो। प्रधानमन्त्रीको स्वकीय सचिवले बताएका छन्, पछिल्लो समय देशमा भएका सबै भ्रष्टाचारका मुद्दाहरू खोल्ने तयारीमा बालेन्द्र शाह देखिएका छन्। उनी आक्रामक तरिकाले अगाडि बढ्न चाहन्छन्। यस विषयमा धेरै गम्भीर भएर कुराकानी समेत गर्न चाहेको देखिएको हो। यस्तै प्रधानमन्त्री बालेन शाहले संवैधानिक परिषदको बैठक आह्वान गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैठक वैशाख 24 गते साँझ 5 बजे बस्ने गरी बोलाइएको छ। हाल प्रधान न्यायाधीश लगायतका संवैधानिक परिषदको विभिन्न पदहरू रिक्त रहेका छन्। सरकारले हालै संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। उक्त अध्यादेश अनुसार प्रधानमन्त्री सहित 3 जनाको बहुमतबाट निर्णय लिन सकिने व्यवस्था समेत गरिएको छ। संवैधानिक परिषदमा कुल 6 जनाको सदस्य रहने व्यवस्था छ। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन शाहले आफू निकटका केही महत्त्वपूर्ण जिम्मेवारीहरूमा आफ्नै व्यक्तिहरू लिएर आउन थालेको समेत आरोप लगाइएको छ। तर प्रधानमन्त्री बालेन शाह निकटका केही नेताहरूले भने यसको खण्डन गरिरहेका छन्। पछिल्लो समय बालेन शाहमाथि आरोप लगाउँदै प्रतिपक्ष दलका नेताहरूले भनेका छन्, प्रधानमन्त्रीद्वारा गरिएका यी सबै कार्यहरू स्वीकार्य हुँदैन। उनीहरूले आफ्नो नजिकका व्यक्तिहरूलाई नियुक्ति गर्नको लागि यी सबै कामहरू गरिरहेको समेत आरोप लगाएका थिए। पछिल्लो समय यस्ता घटनाको क्रमलाई हेर्दा प्रधानमन्त्री बालेन शाह एकदमै बीचमै देखिएका छन्। उनले असंवैधानिक कार्यक्रम गरेको आरोप लगाउँदै उनीहरूलाई पछिल्लो समय देशका विभिन्न व्यक्तिहरूले समेत आरोप लगाउन थालेका थिए। यस्तै सरकारले हालै जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था अध्यादेश 2083 मार्फत विभिन्न निकायमा रहेका करिब 1500 भन्दा बढी राजनीतिक नियुक्ति एकैपटक खारेज भएका छन्। तर यो निर्णयले नेपाल राष्ट्र बैङ्कका गभर्नर भने प्रभावित नभए पछाडि यसबारे बहस सुरु भएको छ। उक्त अध्यादेशले सार्वजनिक संस्थान, समिति, बोर्ड तथा प्राधिकरणमा गरिएको नियुक्तिबारे खारेज गरे पनि राष्ट्र बैङ्कका गभर्नर तथा सञ्चालक समिति सदस्यलाई समेटेको छैन। गभर्नरको नियुक्ति तथा पदमुक्ति प्रक्रिया नेपाल राष्ट्र बैङ्क ऐन अन्तर्गत हुने व्यवस्था रहेको छ। कानुनी प्रावधानका कारणले गभर्नरलाई उक्त अध्यादेश मार्फत पदमुक्त गर्न नसकिएको बताइएको छ। यसै विषयलाई लिएर बैंकिङ क्षेत्र र नीतिगत वृत्तमा विभिन्न टिप्पणीहरू सार्वजनिक भइरहेका छन्। यसले गभर्नर विश्व पौडेलको नियुक्ति प्रक्रिया पनि पुनः चर्चामा आएको छ। उनको नियुक्ति सन्दर्भमा अघिल्लो सरकारले निर्णयप्रति केहीले प्रश्न उठाउँदै आएका छन् भने अर्कोतर्फ कानुनी प्रक्रिया पूरा गरेकै नियुक्ति भएको समेत दावी गरिएको छ।